आज पनि पोखरा अपडेट लिएर आएको छु जिल्ला प्रहरी कार्यालय कास्की अगाडिबाट। आज जिल्ला प्रहरी कार्यालय कास्कीले छविलाल जोशी पक्राउ परेको 86औं दिनमा र रवि लामिछाने पक्राउ परेको 59औं दिनमा अनुसन्धान प्रतिवेदन जिल्ला सरकारी वकिलको कार्यालय कास्कीलाई बुझाएको छ। यो जिल्ला सरकारी वकिलको कार्यालयलाई बुझाएको प्रतिवेदनका आधारमा जिल्ला सरकारी वकिलको कार्यालय कास्कीले अभियोग पत्र तयार गर्नेछ र त्यो अभियोग पत्र 90 दिन अघि नै अबको 4 दिन पछि जिल्ला अदालत कास्कीमा प्रस्तुत गर्नुपर्नेछ। प्रहरीले आफ्नो सिफारिस प्रतिवेदनमा तीनवटै कसुरमा माग दावी सहित अभियोग चलाउनका लागि जिल्ला सरकारी वकिलको कार्यालयलाई सिफारिस गरेको छ र अभियोगहरू चलाउनु पर्ने अगाडि जुन विषयका लागि अनुसन्धानका लागि भनेर क्रमशः म्याद लिइएको थियो, त्यही अभियोग चलाउनका लागि प्रहरीले प्रतिवेदनमा सिफारिस गरेको छ। सहकारी ठगी, संगठित अपराध र सम्पत्ति शुद्धिकरण तीनवटै कसुरमा अभियोग पत्र तयार गर्ने गरी प्रहरीले सिफारिस गरेको छ। यद्यपि विद्यमान कानून अनुसार कसलाई कुन अभियोग लगाउने र प्रहरीको सिफारिस अनुसारका सबै अभियोग लगाउने वा त्योभन्दा कम अभियोग लगाउने भन्ने निर्धारण जिल्ला सरकारी वकिलको कार्यालयले गर्नेछ र त्यो अनुसार अभियोग पत्र पेश गरिनेछ। प्रहरी प्रतिवेदनका मुख्य अंशहरू प्रहरी स्वयंले सार्वजनिक गरेको छैन। अनुसन्धानको प्रतिवेदन त्यसरी सार्वजनिक गर्ने अभ्यास पनि छैन। यद्यपि प्रहरी स्रोतलाई उद्धृत गर्दै विभिन्न संचार माध्यममा आएका समाचार अनुसार रवि लामिछाने र छविलाल जोशीको हकमा 5 करोड 58 लाख जनही बिगो दावी गरिएको छ। त्यो 5 करोड 58 लाख भनेको सूर्यदर्शन सहकारीबाट गोर्खा मिडियामा गएको पैसा बराबरको दुवैजनासँग बिगो दावी गरिएको छ, जनही 5 करोड 58 लाख। त्यसैगरी प्रहरीले 51 जनालाई प्रतिवादी बनाउन सिफारिस गरेको छ। ती मध्ये केहीको हकमा अगाडि नै मुद्दा चलिसकेको छ। 19 जनाको हकमा प्रहरीले दिएको राय अनुसार अहिले पनि कास्की जिल्ला अदालतमा मुद्दा विचाराधीन छ। 19 जना जीवी राई लगायत 19 जनाको हकमा। र प्रहरीले विशेषतः अहिले अघिल्लो 19 जनालाई सहकारी ठगीमा मात्रै मुद्दा चलाइएको थियो भने अहिले प्रतिवादी कायम गर्न सिफारिस गरिएका हकमा 3वटा कसुरमा मुद्दा चलाउन भनिएको छ। यस अर्थमा मूल कसुर भन्दा, मूल अनुसन्धानमा भन्दा पूरक अनुसन्धानका क्रममा दुईवटा अभियोग थपेर प्रहरीले मुद्दा चलाउन सिफारिस गरेको छ, संगठित अपराध र सम्पत्ति शुद्धिकरण। अघिल्ला 19 जनालाई सहकारी ठगीमा मात्रै मुद्दा चलाइएको थियो। त्यसकारण पनि हिजोको अघिल्लो अभियोजन भन्दा यो अभियोजनमा केही कसुरहरू प्रहरीले बढी थप्ने गरी सिफारिस गरेको छ। तर प्रहरीको सिफारिस जिल्ला सरकारी वकिलको कार्यालयले हुबहु कार्यान्वयन गर्छ या थपघट गरेर कार्यान्वयन गर्छ, त्यो उसको निर्णयमा आधारित हुनेछ। त्यसैगरी त्यसबाहेक 51 जना, कुल 51 जनालाई सिफारिस गरिएको छ। त्यो सबै गरेर कुल दाबी 1 अर्ब 50 करोड कुल दाबी गरिएको छ, बिगो दाबी गरिएको छ कि 1 अर्ब 50 करोड दाबी अबको मुद्दाका लागि सिफारिस प्रहरीले गरेको। यद्यपि प्रहरीको दाबीमा जिल्ला सरकारी वकिलको कार्यालयले के गर्छ भन्ने कुरा निर्धारण गर्न बाँकी नै हुन्छ, त्यो अधिकार जिल्ला सरकारी वकिलको कार्यालयलाई छ। यो जुन दाबी, बिगो दाबी छवि र रविको हकमा गरिएको छ, त्यो बिगो दाबी अनुसार सहकारी को बचत अपचलनको गर्ने हो भने, त्यो पुष्टि हुने हो भने, सहकारी बचतको आरोप अभियोग पुष्टि हुने हो भने, पुष्टि हुँदाखेरि चाहिँ कम्तीमा यो जुन दाबी अहिले प्रहरीले गरेर सिफारिस गरेको छ त्यो दाबी अदालतबाट पनि पुष्टि भयो भने सबैको हकमा चाहिँ 4 देखि 6 वर्षसम्मको कैद सजाय हुन सक्छ। दाबी पुष्टि भयो भने चाहिँ दाबी पुष्टि हुन्छ हुँदैन। अहिलेसम्म प्रहरीले सहकारीबाट बचत अपचलन गरेको रवि लामिछानेको हकमा कुनै तथ्य प्रमाण भेटिएको छैन भनेर निरन्तर भन्दै आइएको थियो र त्यो यदि दाबी पुष्टि भयो भने त्यति सजाय हुन सक्छ। त्यसैगरी संगठित अपराध पुष्टि हुने आधार देखियो भने अहिलेसम्म प्रहरीले दाबी मात्रै गरेको हो, भोलि संगठित अपराधमा मुद्दा चलाउन सक्छ या सक्दैन सरकारी वकिलले निर्धारण गर्नेछ। त्यो दाबी भयो भने थप 2 वर्षदेखि 3 वर्ष उहाँहरूलाई कैद सजाय हुन सक्छ बिगो दाबी गरिएका अनुसार। त्यसैगरी सम्पत्ति शुद्धिकरणको हकमा पनि पुष्टि भयो भने पुष्टि हुने आधार छैन भनेर निरन्तर भनिएको छ। यद्यपि प्रहरीले 3वटै अभियोगमा मुद्दा चलाउन भनेको छ, 2 वर्षभन्दा माथि कैद सजाय हुन सक्छ। यो प्रहरीले जुन जुन कसुरमा मुद्दा चलाउन सिफारिस गरेको छ त्यो कसुर प्रमाणित भयो भने हुने सजाय हामीले त्यो ल्याएका हौँ, हामीले त्यो भनेका मात्रै हौँ। तर प्रहरीले दाबी गरे अनुसार जिल्ला सरकारी वकिलको कार्यालयले मुद्दा कुन रूपमा लैजान्छ भन्ने कार्यले यसलाई निर्धारण गर्नेछ। र भोलि सदाझैँ पछिल्लो समय थपिएको 5 दिनको म्याद सकिनेछ र रवि लामिछाने सहित 5 जनालाई फेरि जिल्ला अदालत कास्की उपस्थित गराइनेछ। र जिल्ला अदालत कास्कीमा भोलि पनि सम्भवतः जिल्ला सरकारी वकिलका कार्यालयका तर्फबाट बहस गर्ने सरकारी वकिलहरूले भन्नेछन्, हिजो मात्रै प्रहरीको प्रतिवेदन प्राप्त भएकाले त्यसको अध्ययन र विश्लेषण गर्न हामीलाई समय चाहिन्छ, अभियोग पत्र तयार गर्नका लागि पनि केही समय चाहिन्छ, त्यसैले थप बाँकी 4 दिन पनि म्याद थपियोस् भनेर सम्भवतः उनीहरूले त्यो दलिलका साथ बहस गर्ने सम्भावना किन पनि छ भने 90औं दिनमा मात्रै मुद्दा अदालतमा जान्छ भन्ने एउटा संकेत हामीले निरन्तर त्यो संकेतलाई प्रस्तुत गरिरहेका थियौं र थप 4 दिन पनि उहाँहरूले जिल्ला सरकारी वकिलको कार्यालयले म्याद माग्ने सम्भावना छ। अर्कोतर्फ निरन्तर रवि लामिछानेका निजी कानुन व्यवसायीहरूले निरन्तर जुन तहबाट भागी जाने होइन, प्रमाण नास्ने मान्छे होइन, एउटा जनप्रतिनिधि हो, त्यसकारणले उहाँले अनुसन्धानलाई बाहिर रहेर प्रभावित गर्न सक्नुहुन्न भन्ने दलिल तर्क निरन्तर गरिरहेका बेला भोलि पनि त्यही दलिल तर्क प्रस्तुत हुने सम्भावना छँदैछ। यसरी भोलि दुवै तर्फका तर्कहरू सुनेपछि, सरकारी वकिल र निजी कानुन व्यवसायीका दावी सुनेपछि, तर्क सुनेपछि जिल्ला अदालतले दिने आदेशका आधारमा रवि लामिछाने भोलि थुनामुक्त हुन्छन् या हुँदैनन् भन्ने निर्धारण हुन्छ। यदि जिल्ला अदालत कास्कीले भोलि बाहिरै रहेर बाँकी दिनको अनुसन्धान र अभियोजन गर्नु भन्ने आदेश दियो भने रवि लामिछाने बाहिर निस्कने सम्भावना रहन्छ। तर जिल्ला अदालतले त्यो आदेश दिएन भने रवि लामिछानेको हिरासत बसाई लम्बिन्छ र 90औं दिनका दिन मुद्दा दर्ता भएपछि अदालतमा हुने थुनछेक बहसपछि अदालतले दिने आदेशका आधारमा रवि लामिछानेको हिरासत बसाई अथवा के हुन्छ भन्ने निर्धारण हुन्छ। थुनछेक बहसपछि अदालतले सामान्य तारिकमा छोड्ने, धरौटीमा छोड्ने वा पूर्वपक्षमा थुनामा पठाउने तीन मध्ये एक आदेश दिनेछ। त्यो आदेशले नै रवि लामिछानेको यो मुद्दाको कानुनी प्रतिरक्षा कसरी गर्ने भन्ने निर्धारण गर्नेछ। त्यसैले अबको प्रत्यक्ष अदालततिर नै तेर्सिएको छ कि अहिलेसम्म अदालत पुगेको भनेको उहाँहरू विरुद्ध म्याद थपका लागि मात्रै हो। मुद्दागत रूपमा रवि लामिछाने सहितको प्रकरण अदालत पुगिसकेको छैन। 90 दिनका दिनमा अदालतमा मुद्दा दर्ता भएपछि त्यो कानुनी रूपमा अगाडि बढ्नेछ, अदालती प्रक्रियामा अगाडि बढ्नेछ। अहिलेसम्म भइरहेको प्रहरीको सिफारिस अनुसार सरकारी वकिलले म्याद थपका लागि गरिरहेको दावीलाई अदालतले स्वीकारेको मात्रै हो। त्यसभन्दा बाहेक कानुनी प्रक्रियामा यो मुद्दा अदालती प्रक्रियामा प्रवेश गरिसकेको छैन। 90औं दिनका दिनमा जब प्रहरीको प्रतिवेदनका आधारमा जिल्ला सरकारी वकिलको कार्यालयले विभिन्न तीन मध्ये कुन कसुरमा वा तिनै कसुरमा मुद्दा लिएर जान्छ, त्यसपछि यो अगाडि बढ्नेछ। यो कानुनी प्रक्रिया भयो, अदालती प्रक्रियाबारे जानकारी गरायो। त्यसैगरी रवि लामिछाने हिरासतमा रहिरहँदा उहाँलाई नियमित भेट्न आउने क्रम जारी छ। उहाँका शुभेच्छुक समर्थकहरूले पनि भेटिरहनु भएको छ।
आज माओवादी केन्द्रका नेता सांसद बागलुङबाट प्रतिनिधित्व गर्नुहुन्छ देवेन्द्र पौडेलले हिरासतमा गएर रवि लामिछानेलाई भेट्नुभयो र उहाँले बाहिर निस्किएर प्रतिक्रिया दिनुभएको छ। राज्यको व्यवहारका कारण उहाँमाथि प्रतिशोध साधिएको हो कि भन्ने आशंकालाई फराकिलो बनाएको छ भन्ने उहाँको टिप्पणी थियो। अब भोलि अदालतमा प्रस्तुत गरेपछि रवि लामिछानेलाई अदालतले दिने आदेशका आधारमा के हुन्छ भन्ने अपडेट भोलि लिएर आउनेछु। आजलाई अपडेट यति नै, बाँकी भोलिका लागि नमस्ते।